ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 30 नम्बर सूत्रकै सेरोफेरोमा छौँ। यो सूत्रमा हामीले नियमको विषयमा ऋषि पातञ्जली बताउनुहुन्छ। यहाँ 10वटा नियमको चर्चा गर्नुहुन्छ ऋषि पातञ्जली, जो अनिवार्य अपरिहार्य, जसले नियमको राम्रोसँग कट्टरतापूर्वक पालना गर्दछ उसले नै साँचो अर्थमा भने जीवन जिउन ऊ अधिकारी बन्छ, सक्षम हुन्छ, दक्ष बन्छ ऊ चाहिँ। जसले चाहिँ नियमको चाहिँ पालना गर्दछ एकदम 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 भित्र हृदयदेखिबाट चाहिँ नियमको पालना गर्नेहरूले मात्रै चाहिँ उच्च कोटिको योग, जुन योगलाई अष्टाङ्ग योग भनेर भनिन्छ, त्यो योगको अधिकारी मानिन्छ, पात्र मानिन्छ। जसले नियमको पालना गर्दैन भने अब उसले चाहिँ योग गर्छ भनेदेखि उसले सामान्य योग गर्छ, सामान्य योगलाई एउटा व्यायाम बनाएर केही फाइदा हुन सक्छ, हुँदै हुँदैन भन्ने होइन। तर अष्टाङ्ग योगको सर्वोच्च उच्च अभ्यास गर्नु छ भने ऋषि पातञ्जली भन्नुहुन्छ त्यसको लागि त यो 10वटा नियम पालना गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। जो 5वटा यम अन्तर्गत अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। अहिले हामीहरू अपरिग्रहको नै अहिले यसैको सेरोफेरोमा रहेर हामीले धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अब यसको अलिकति केही अभ्यास पनि गर्नु छ। हामीले अभ्यास पनि गर्नुपर्छ। हामीहरूको योगमा केवल सुनेर, जानेर, बुझेर, पढेर बस मैले चाहिँ नि बुझेँ भनेर चाहिँ कसैले भन्छ भने अब उसले बुझ्दै बुझेन भनेर बुझ्नुपर्छ। जसले चाहिँ यो जान्यो, बुझ्यो, पढ्यो, थाहा भयो अनि त्यसलाई चाहिँ नि व्यवहारिक तलमा त्यसलाई चाहिँ नि अभ्यास गरेर जीवनमा उतार्छ, हो त्यो चाहिँ नि सर्वश्रेष्ठ मानिन्छ, सर्वोच्च उच्च शिक्षा हो त्यो चाहिँ। त्योभन्दा ठुलो शिक्षा, त्योभन्दा ठुलो ज्ञान, त्योभन्दा ठुलो महाविश्वविद्यालय संसारमा अर्को कुनै पनि छँदै छैन र हुँदै हुँदैन। त्यो यो यम अन्तर्गतको अन्तिम हामीले चाहिँ नि अहिले जुन अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, अपरिग्रह जुन अनावश्यक वस्तुको सङ्ग्रह नगर्नु, अनावश्यक वस्तुको सङ्ग्रह नगर्नु। जति हामी धेरैभन्दा धेरै, बढीभन्दा बढी अनावश्यक वस्तुको हामी शारीरिक तलमा होस् या मानसिक तलमा होस्, जति हामी यसलाई चाहिँ नि थुपारेको छ, थुपारेको छ, थुपारेको छ, थुपारेको छ, त्यस्तो जब गर्न थाल्छौँ र गरिरहेका छौँ अहिले हामीले त्यो नै गरिरहेका छौँ जो चाहिँ नि यहाँ यो आध्यात्मिक तलमा, आध्यात्मिक क्षेत्रमा, अष्टाङ्ग योगमा अब त्यहाँ जानु छ भने जो त्यो गर्न हुँदैन, त्यो एकदम हुँदैन। हटाउँदै जानुपर्छ, हटाउँदै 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 हटाउँदै। जसरी चाहिँ बुद्ध सिद्धार्थ गौतम उनी राजकुमार थिए, भोलि राजा हुनेवाला थिए, तर सारा सब चाहिँ निकाल्दै फाल्दै निकाल्दै फाल्दै निकाल्दै फाल्दै जङ्गल जङ्गलमा खाली खाली रित्तो रित्तो बनेर चाहिँ यतिसम्म खाली, यतिसम्म खाली। एकपटक त यस्तो घटना घट्यो कि चाहिँ 40 वर्ष भइसक्यो, के के गरे, के के गरे, के के गरे, तर जुन खोजेको कुरा नपाएपछि अनि त्यसपछि बुद्धले आफ्नो चाहिँ शरीरलाई छोडिदिनु, मलाई चाहिएन अब यो शरीर चाहिँ मलाई, जसले मलाई चाहिँ जुन चाहिनु पर्ने कुरा हो त्यो दिनु सकेन भने त्यसको के अर्थ रहेर भनेर त्यो पिपलको वृक्षको मुनतिर शरीरलाई लमतन्न पारेर गन्द्र्याङ्ग मुढा लडे जस्तै गरेर लडाइदिनु भयो। के काम त? जुन शरीरले आफूले चाहेको जुन चाहिँ नि इच्छा, आकाङ्क्षा, लक्ष्य, उद्देश्यलाई पुरा गर्नु सक्दैन भने त्यो शरीरको के अर्थ रहेर? अनि शरीर अनि छोडिदिनु भयो बुद्धले चाहिँ। अनि त्यसपछि चाहिँ आँखा पनि बन्द यो आँखा पनि चाहिएन मलाई, अनि कान पनि सुन्न पनि त्यो पनि छोडिदिनु भयो, कान पनि चाहिँ उहाँ बन्द गरिदिनु भयो, आँखा पनि बन्द। अनि बोल्न त पहिल्यै छोडिदिइसक्नु भएको थियो उहाँले चाहिँ, यो बोली पनि चाहिएन, यो बोल्नुको के अर्थ रहेर, जबकि चाहिँ नि कुनै आफूले सानोभन्दा सानो कुरो खोजेको पनि पाउनु सक्दैन भने यसको पनि कुनै अर्थ र औचित्य रहे, किन भारी बोकिराख्ने यो मेरो। अनि त्यो स्वाद गर्ने, स्पर्श गर्ने यी सबै इन्द्रियहरूलाई चाहिँ नि फाल्दै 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 अनि अन्तिममा आएर श्वासमा आइपुग्नु भयो। सबै चाहिँ नि शरीर त मुढा लडे जस्तो लडिरहेको छ, आँखा एकदम बन्द छ, कान चाहिँ नि कुनै पनि सुन्ने अवस्थामा छैन, अनि सुँघ्ने पनि कोसिस गरेको छैन, स्वाद लिने त चट्टै चट्टै चाहिँ त्यो पुराको पुरा छोडिदिनु भयो र स्पर्श गर्ने जो इन्द्रिय हो त्यसलाई पनि पुरा निष्क्रिय गराउनु भयो र अनि बाँकी रह्यो श्वास। सबै फाल्दै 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 अन्तिममा रह्यो श्वास। श्वास चलिरहेको थियो, श्वास चाहिँ चलिरहेको थियो। श्वासलाई हेर्दै गर्नुभयो, हेर्दै जानुभयो, हेर्दै जानुभयो र अनि त्यसपछि अन्तिममा विचार गर्नुभयो सिद्धार्थ गौतमले, अब यो श्वासले पनि त मलाई केही गरेन त, यो श्वासले पनि त मलाई केही दिएन त, जुन मैले खोजेको र चाहेको कुरा हो भने अब यो श्वास पनि मलाई चाहिएन, श्वास पनि मेरो लागि कुनै अर्थ र औचित्य नै रहेन अब भनेर श्वास पनि छोडिदिनु भयो, चलाउनु छोडिदिनु भयो, ढ्याप्प श्वास चाहिँ जहाँ छ त्यहीँ रोकिदिनु भयो। अनि टक्कै जब श्वास टक्कै चाहिँ श्वासलाई परित्याग गरिदिनु भयो, अब यो श्वासलाई म चलाउँदै चलाउन्न, यो श्वाससँग अब म खेल्ने खेलाउने केही गर्दिनँ, अब मलाई चाहिने यो विश्व ब्रह्माण्ड पनि चाहिएन, यो जगत पनि चाहिएन, यो जीवन पनि चाहिएन, मलाई यो प्राण पनि चाहिएन। अरू त इन्द्रियहरू सबै छोडिदिइसक्नु भएको थियो, एउटा प्राण इन्द्रिय बाँकी थियो, अब यो प्राण इन्द्रिय पनि चाहिएन भनेर त्यसलाई पनि चाहिँ उहाँले छोडिदिनु भयो। श्वास टक्क जब अडिएको थियो अनि त्यसपछि त यस्तो घटना घट्यो, यस्तो घटना घट्यो कि चाहिँ नि सारा ब्रह्माण्ड चाहिँ नि झल्ल ल ल ल ल ल गरेर त्यो बुद्धको अर्थात् सिद्धार्थको शरीरमा मन मस्तिष्कमा यस्तो ओरियो त्यो ऊर्जा, यस्तो ओरियो त्यो शक्ति, त्यो के आयो के आयो के आयो के आयो। अनि त्यसपछि चाहिँ नि इतिहास साक्षी छ, बुद्धको जीवनमा यो घटना चाहिँ नि कसैले यसको वर्णन गर्छन् या गर्दैनन्, वास्तविकमा चाहिँ नि त्यो दिन नै जुन दिन चाहिँ नि सबै छाडेर अनि प्राणलाई पनि जुन दिन छाड्नुभयो, परित्याग गर्नुभयो, अनि त्यसपछि चाहिँ नि उहाँमा बुद्धत्व प्राप्त भयो। बुद्धत्व यो पिपलको चौताराको रुखको मुनतिर जब बुद्धत्व प्राप्त गर्नुभएपछि त्यसपछि चाहिँ भनिन्छ 40 वर्ष व्याख्या गर्नुभयो अरे। उहाँले के पाउनुभयो, एक झलक के पाउनुभएको थियो, त्यो 40 वर्षसम्म चाहिँ व्याख्या गर्दाखेरिमा पनि त्यो व्याख्या गरेर सक्नु भएन अरे। के पाउनुभयो होला त्यस्तो, के मिलेको होला त्यस्तो चाहिँ नि। त यसैको नाम हो अपरिग्रह, यसैलाई भनिन्छ अपरिग्रह। अब यतापट्टि चाहिँ राजा जनक चाहिँ नि जसरी बुद्धले त सबै छाड्नुभयो र पाउनुभयो, तर राजा जनकले केही नछाड्दाखेरिमा पनि त्यो दरबारमै बसेर मुकुट लगाएर सम्राट बनेर त्यो राजदण्ड हातमा लिएर, राजदण्ड हातमा लिनु भनेको पुरा पावर, एउटा राजाको पावर कति हुन्छ त्यो पुरा चाहिँ लिएर पनि चाहिँ विदेह मुक्ति बन्नुभयो, विदेह मुक्ति बन्नुभयो। त यहाँ दुईटा बाटो चाहिँ देखिन्छ र देखाइएको पाइन्छ। एउटा चाहिँ सबका सब सबका सब फाल्दै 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 फाल्दै, जसरी हाम्रा योगीहरू सन्त महात्माहरू नाङ्गो बस्नुहुन्छ, ती अघोरीहरू, ती नागाहरूलाई हेरौँ त, पुरा वस्त्र नै हुँदैन, नागो नाङ्गो, पुरा नाङ्गो। नाङ्गोको मतलब चाहिँ बाहिरको शरीरले मात्रै चाहिँ नाङ्गो गराउने होइन, शरीरलाई मात्रै नाङ्गो बनाएको होइन कि भित्र पनि सबै निकाल्दै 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 खाली बनेपछि अनि त्यसपछि चाहिँ अब त्यहाँ त्यो हाम्रो दृष्टिकोणमा, हाम्रो बुझाइमा त हामीले त त्यो त बुझ्दै बुझ्दैनौँ, बुझेकै छैनौँ र बुझ्नै सक्दैनौँ जो उनीहरूले पाएको हुन्छ, जो उनीहरूले चाहिँ पाउँछन्। शिवपुरी चाहिँ बाबा, खप्तड बाबा, श्यामचेतन बाबा जस्ता अस्ति भर्खर हामीले यहाँ देखेको मान्छे हो, हामी जस्तै जन्मेको मान्छे हो। उहाँहरू 108 वर्ष, 135, 37 वर्ष चाहिँ जीवित हुनुभयो उहाँहरू चाहिँ। तर सबै छाडेर, सबका सब छाडेर, खप्तड बाबा त अझ चाहिँ उहाँ त मेडिकल साइन्स पढेको डक्टर मान्छे हो उहाँ त अझ चाहिँ। सबका सब छाडेर, सबका सब छाडेर त्यो इन्डियामा जन्मिनु भएको, त्यो इन्डियालाई पनि छाडेर नेपालमा आएर चाहिँ बस्नुभयो। अझ शिवपुरी बाबा त सारा विश्व भ्रमण गरेर 100 वर्षको उमेरमा हिँड्दै हिँड्दै नेपाल प्रवेश गर्नुभएको, त्यसपछि 37 वर्ष बाँच्नुभयो नेपालमा आएर चाहिँ। के भेटाउनु भयो, के भेटाउनु भयो उहाँहरूले चाहिँ? त्यो हामीलाई लाग्दैन कि चाहिँ त्यसरी सबै कुरो छोडेर ठुलो ठुलोभन्दा ठुलो धन, नाम, मान, प्रतिष्ठा भन्दा नि अझ ठुलो पाउन सकिन्छ भन्ने कुरा हामी त कल्पना पनि गर्न सक्दैनौँ। यसैको नाम हो अपरिग्रह। यसलाई भनिन्छ अपरिग्रह। अपरिग्रह भन्नुको अर्थ र अभिप्राय, मैले चाहिँ परिवार छोड्दैमा, मैले चाहिँ आफ्नो घर छोड्दैमा, मैले आफ्नो देश छोड्दैमा, मैले आफ्नो समाजलाई छोड्दैमा, एउटा जङ्गलमा गएर बस्दैमा हुन्छ भन्ने होइन नि। राजा जनकले त केही पनि छोडेकै छैनन्, छोडेकै थिएनन्। यदि आफू जहाँ छ त्यहीँ चाहिँ नि कृष्ण भन्नुहुन्छ तिमी कर्कलोको पातको पानी जस्तो बन भन्नुहुन्छ। यदि तिमी कर्कलोको पातको पानी जस्तो चाहिँ बन्न सक्छौ भने अर्जुन, तिम्रो दृष्टिकोण चाहिँ सत्य सकारात्मक चाहिँ हुनुपर्छ। यो पापीहरूलाई चाहिँ नि विनाश गरेर अनि सत्यको चाहिँ पुनर्स्थापना गर्ने त्यो सोच र त्यो दृष्टिकोण चाहिँ हुनुपर्छ। अनि त्यसपछि चाहिँ नि तिमी कर्कलोको पातको पानी जस्तो भएर तिमीले व्यवहार गर्यो भने तिमी आफ्नै गुरुलाई, आफ्नै गुरुको हत्या गर, आफ्नै मामा काका चाचाको चाहिँ नि हत्या गर, रगतको खोला बगाऊ, अब त्यसले केही फरक पर्दैन र केही फरक पार्दैन। तर तिमी कर्कलोको पातको पानी जस्तो चाहिँ बन्नु पर्यो। यदि त्यस्तो चाहिँ बन्न सक्यो भनेदेखि चाहिँ नि यो घर छोड्नु पर्दैन, परिवार छोड्नु पर्दैन, देश छोड्नु पर्दैन, समाज छोड्नु पर्दैन, केही पनि छोड्नु पर्दैन। बस त्यो यस्तो चाहिँ नि तटस्थ हुनु पर्यो, यस्तो सचेत र सजग हुनु पर्यो जो कि चाहिँ नि आफू जहाँ छ, जे जो अवस्थामा छ, बस त्यही चाहिँ नि उसले त्यो बुद्धत्व प्राप्त गर्न सक्छ। समाधि मात्रै होइन, निर्विकल्प समाधि पाउन सक्छ। भने अब यसै सन्दर्भमा एउटा यस्तो घटना चाहिँ म आफैले भोगेको घटना चाहिँ म जब 73 वर्षको उमेरको भएँ, यो 73 वर्षको उमेरमा आएर मलाई अब स्कुटरको लाइसेन्स निकाल्नु पर्ने बाध्य हुन आयो, मलाई चाहिँ बाध्य भयो। पहिला त्यो लाइसेन्स चाहिँदैन भनेर चाहिँ भन्यो र किनिहालेँ। पछि अब चाहिँ नियम यिनीहरूको बदल्यो, बदले यिनीहरूले नियम, लाइसेन्स चाहिन्छ, नम्बर चाहिन्छ, ब्लू बुक चाहिन्छ, यी सबै चाहिन्छ भन्न थाले। अब त्यत्रो पैसा हालेर किनेको छ, लाइसेन्स भएन भने त कामै छैन त्यो, अब के गर्ने त? कति लुकी लुकी चलाउँथेँ म चाहिँ, लुकी लुकी चलाउँथेँ, कति दिन लुकी लुकी चलाउने अन्त। अनि भएन, लाइसेन्स चाहिँ निकाल्नु पऱ्यो भनेर मैले त्यो राधे राधे चाहिँ नि त्यो ट्रेनिङ सेन्टरमा गएर एक हप्ताको कोर्स गर्नलाई चाहिँ मैले त्यहाँ पैसा बुझाएँ र सुरु गरेँ। 4 दिन भइसक्यो, पटक्कै पटक्कै चाहिँ त्यो अङ्ग्रेजी 8 अङ्क जस्तै चाहिँ नि त्यहाँ घुमाउनु पर्दो रहेछ, त्यो गोलो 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 पारेर घुमाउनु पर्दो रहेछ। अब म त्यो चाहिँ नि भक्तपुरदेखि चाहिँ यहाँ नारायणहिटी, नारायणहिटीदेखि भक्तपुर चाहिँ सधैँ जाने आउने गर्थेँ, चलाएको चलाइछु। झन् झन् एक वर्ष जति चाहिँ मैले स्कुटर चलाइसकेको छु, त्यत्रो अनुभव छ। तर त्यो 8 नम्बरको चाहिँ नि त्यो जुन चाहिँ नि अङ्ग्रेजी 8 को चाहिँ नि त्यहाँ खुट्टाले नछोइकन घुमाउनु सक्नु पर्दो रहेछ। अब 4 दिन भइसक्यो चाहिँ नि पटक्कै हुँदैन, पटक्कै हुँदैन। भएभरको तागत, भएभरको चाहिँ आफूले सिकेको, जानेको, बुझेको, योग गरेको, प्राणायाम गरेको पनि बल तागत पनि प्रयोग गरेँ मैले, अह हुँदै भएन। लो अब मैले चाहिँ लाइसेन्स निकाल्नु नसक्ने रहेछु भन्ने लाग्यो मलाई चाहिँ। त्यो पनि हार खाइनँ मैले, कोसिस गर्दै गएँ, कोसिस गर्दै गएँ। अनि पाँचौँ दिनको दिन चाहिँ नि कता कताबाट चाहिँ मलाई एउटा यस्तो चाहिँ महसुस भयो कि त्यो जुन म पास हुन्छु पास हुन्छु भन्ने जुन प्रयास थियो त्यो प्रयास छोडिदिएँ मैले चाहिँ। ला अब जे त पर्दा पर्दा अब चाहिँ, किनकि 4 दिन भइसक्यो केही भएको छैन, अब 5 दिन, अब जम्मा चाहिँ 7 दिनको चाहिँ त्यहाँ कोर्स छ। अब त्यहाँ चाहिँ अब 2-3 दिनमा त अब के होला र होला नहोला जे त होला भनेर केही गर्दै गरिनँ मैले, वास्तै गरिनँ। ए अचम्म पो लाग्यो त त्यहाँबाट। 5 दिनको दिन त सजिलोसँग सरर सरर घुमाइहालेँ त्यहाँबाट मैले घुम्नु थाल्यो। बडा अचम्म लाग्यो मलाई, अनौठो लाग्यो मलाई चाहिँ, आश्चर्य लाग्यो मलाई चाहिँ। र अनि मैले यस्तो विचार गरेँ कसरी भयो यो भनेर विचार गर्दाखेरिमा जस्तो ड्राइभरले चाहिँ एउटा बस चलाउँछ, लामो बस चलाउँछ, ड्राइभर बस्छ एउटा छेउ कुनामा। अब त्यो चाहिँ नि त्यो बस लामो लामो बसको त चक्का पछाडिसम्म हुन्छ, त्यो एउटा त्यो 5 घुम्ती 10 घुम्ती 100 घुम्ती भन्ने पनि छ नि त। या भिडभाडमा पनि चाहिँ त्यो चाहिँ लामो लामो बस चाहिँ त्यो ड्राइभरले मजासँग चलाउँछ, कहीँ ठोकेको पनि हुँदैन, कोतारेको पनि हुँदैन, कहीँ केही पनि गरे मजासँग चलाउँछ उसले चाहिँ। त कसरी भन्दाखेरिमा अब त्यो ड्राइभरले त्यो आफ्नो शरीरलाई मात्रै नसोच्दो रहेछ के, त्यो बस नै मेरो शरीर हो भन्ने त्यस्तो सोच्दो रहेछ उसले। त्यो आफसे आफ त्यस्तो चाहिँ बन्दो रहेछ, त्यो चाहिँ आफसे आफ म नै त्यो बस हुँ, बस नै म हुँ, अर्थात् त्यो स्कुटर नै म हुँ, म नै स्कुटर हुँ, स्कुटर अलग र म अलग भयो भने चाहिँ त्यो नहुँदो रहेछ। त्यो स्कुटर नै म, म नै स्कुटर भनेर जब तादात्म्यता हुन्छ, एकाकार हुन्छ, लय हुन्छ, अब होला कि नहोला कि, बिग्रेला कि बन्ला कि भन्ने नै अब त्यहाँ रहेन भने अब त्यो अवस्थामा पुगेपछि सजिलोसँग चाहिँ नि अनि मैले त्यसपछि 3 दिन चाहिँ प्र्याक्टिस गरेर सजिलोसँग चाहिँ मैले लाइसेन्स निकालेँ। यो अनुभव मेरो असाध्यै महत्त्वपूर्ण अनुभव यो चाहिँ। यो मैले सोचेकै थिइनँ, मैले कल्पनै गरेँ, यत्रो योग गरेँ मैले, ध्यान पनि गरेँ, गराएँ पनि, प्राणायामहरू उच्च उच्च कोटिको प्राणायामहरू गरेँ, गराएँ मैले, तर यो कुरा कहिले सोचेकै रहेछु मैले चाहिँ नि। जुन दिन जब मैले त्यो लाइसेन्स निकाल्नुको लागि चाहिँ त्यो प्र्याक्टिस गरेँ, त्यो दिन मलाई थाहा भयो कि चाहिँ नि हामीहरू चलाखी गर्न थाल्यौँ, बठ्याइँ गर्न थाल्यौँ, जान्ने र सुन्ने बन्न थाल्यौँ, बाटो बन्न थाल्यौँ भनेदेखि त्यसले चाहिँ काम नहुँदो रहेछ। वास्तविक चाहिँ नि जुन चाहिँ नि जो हुनुपर्ने हो त्यो चाहिँ नहुँदो रहेछ। बस छोडिदिनु पर्दो रहेछ, खुला रूपबाट छोडिदिनु पर्दो रहेछ। जसरी चाहिँ नि प्रकृतिले चाहिँ नि जुन एउटा त्यो नदीलाई चाहिँ एउटा बहावमा बगाएको हुन्छ, त्यो नदी यति सुन्दर तरिकाले चाहिँ नि सरर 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 त्यो वर्तमान युगमा वर्तमानले चाहिँ नि त्यो पानीलाई कहाँ कहाँ पुर्याउनु छ, कहीँ ढुङ्गामा ठोक्नु छ कि, कहीँ ढुङ्गाबाट तर्किनु छ कि, कुनै मुढा र काठ ढुङ्गा बोकेर हिँड्नुपर्ने छ कि, कहीँ गएर नचलिकन बस्नुपर्ने छ कि, कहीँ गएर छ्याङ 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 झर्ना बरेर चाहिँ उफ्रिनु पर्ने छ कि, कहीँ बाढी आएपछि उर्लिएर पहाड जस्तो चाहिँ उर्लिनु पर्ने हो कि। ओ त्यो नदी यति सुन्दर तरिकाले, यति सुन्दर तरिकाले सरर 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 बगिरहेको हुन्छ, बगिरहेको हुन्छ, बगिरहेको हुन्छ र बगिरहन्छ। बस त्यसरी चाहिँ नि यदि हामीहरूले त्यस्तो प्रयत्न गऱ्यौँ, जुन हामीले आजसम्म म त पढेको मान्छे, म त अनुभवी मान्छे, म त ठुलो जान्ने मान्छे, सबैभन्दा एकदम अगाडि, सबैभन्दा एकदम ठुलो यस्तो मान्छे भनेर चाहिँ जुन दिन जबसम्म मान्छेले त्यो सोच बनाएर चाहिँ अगाडि बढ्छ, अब उसले त केही नगर्ने रहेछ। उसले त एउटा सानोभन्दा सानो अलिकति टाउको दुख्यो भने नि त्यो अर्काको शरणमा जानुपर्छ उसलाई चाहिँ। खुट्टा दुख्यो, पेट दुख्यो, टाउको दुख्यो, कम्मर दुख्यो भने अब 12 बज्छ, 12 बज्छ, अब चाहिँ मरे म त मरे, म त मरे भनेर चाहिँ तडपिन्छ, छटपटिन्छ। त्यो जुन दिन जसले चाहिँ नि अब कम्मर दुखोस् कि टाउको दुखोस् कि पेट दुखोस् कि खुट्टा दुखोस्, ठिक छ, जे छ गर, के छ तिमीले गर्नुपर्ने गर्दै जाऊ तिमी चाहिँ भनेर आफू चाहिँ त्यो मौन, त्यो शान्त, त्यो अदृश्य, त्यो गहिराइमा चुर्लुम्म डुबुल्की लगायो भनेदेखि जस्तो चाहिँ नि हामी निन्द्राको विषयमा, निन्द्रामा त्यो गाढ निन्द्राको विषयमा चाहिँ पनि हामीले धेरै चर्चा गऱ्यौँ। हामीले चाहिँ त्यो गाढ निन्द्रामा हामी सके त 3 घन्टा, अधिकांशहरू 3 घन्टा त के 1 घन्टा पनि त्यो गाढ निन्द्रा, सपना रहितको निन्द्रा पाउन सकिरहेको हुँदैन। 1 घन्टा मात्रै सपना रहित भनेको यस्तो गहिरो निन्द्रा, यस्तो गहिरो निन्द्रा कि त्यहाँ मरेकै जस्तो चाहिँ अब केही गर्दै नगरिकन चाहिँ शरीरलाई ढुङ्गा मुढा पल्टा जस्तो पल्टाउनुको नाम नै त्यो गाढ निन्द्राको नाम हो। त्यो चाहिँ त्यो गाढ निन्द्रा हामीले चाहिँ आधा घन्टा 1 घन्टा यदि प्रत्येक रात 24 घन्टामा कमसेकम चाहिँ हामीले 15 मिनट, आधा घन्टा या 1 घन्टा त्यति चाहिँ गाढ निन्द्रा पाएन भनेदेखि अब त्यो मान्छे चाहिँ नि महारोगी, महादुर्बल, महाकमजोर हुन्छ, हुन्छ, ग्यारेन्टीको साथ हुन्छ। त्यो चाहिँ जसले आधा घन्टादेखि 1 घन्टा मजासँग चाहिँ 24 घन्टामा 1 घन्टा बिना सपना गाढ निन्द्रामा सुत्छ भनेदेखि गाढ निन्द्रा भनेको केही नगर्नु हो, केही गर्दै नगर्नु हो। निन्द्रा भनेको हामी सबैलाई थाहा छ, केही गर्न खोज्यो भने निन्द्रा आउँछ र? आज मेरो काम छ नआइज अहिले भने हुन्छ र? निन्द्रा आएपछि आयो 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 आयो। त्यो त्यसरी चाहिँ नि केही नगरिकन चाहिँ नि थपक्क मुढा पल्टे जस्तो चाहिँ यो शरीर र मनलाई पल्टाइदियो भने त्यतिखेर चाहिँ नि जुन हामीले दिनभरि दौडेको दौडे, कुदेको कुदै, दौडेको दौडे, कुदेको कुदै गरेर हाम्रो शरीरको चाहिँ सारा स्नायुहरू, मांसपेशीहरू, कोशिकाहरू, ग्रन्थीहरू, मनको पनि चाहिँ सारा चाहिँ ऊर्जालाई, शक्तिलाई तहस नहस बनाएर, ध्वस्त बनाएर, भताङ भुतुङ बनाएको हुन्छौँ। त्यो केही नचलिकन, केही नगरिकन सुत्यो भने त्यो निन्द्राले सबै मर्मत गरेर भोलि बिहान उठ्दाखेरि मात्र फेरि चाहिँ जोस र जाँगर लिएर चाहिँ हामी फेरि 24 घन्टा दौडिन सक्ने चाहिँ शक्तिशाली बनेर उठेको हुन्छौँ हामी चाहिँ। यसले पनि त्यही त भनिरहेको छ। 12 घन्टा 24 घन्टा दौडिनु छ भनेदेखि शक्तिशाली बनेर चाहिँ दौडेको दौडै गर्नु छ भने उसले कमसेकम 1 घन्टा चाहिँ जसलाई हामीले निन्द्रा भन्छौँ, जसले हामीले आराम गऱ्यौँ भन्छौँ, जसलाई हामीले सुत्यौँ भन्छौँ हामी चाहिँ। आज त बडा मिठो निन्द्रा लाग्यो मलाई त, यस्तो मिठो निन्द्रा लाग्यो भन्छौँ हामी चाहिँ। के भनेको त्यो? किनकि त्यो मिठो निन्द्रा भनेको केही नगर्नुको अवस्था हो त्यो चाहिँ।
त्यो गहिरो निन्द्रा भनेको शरीरले मात्रै होइन, मनले पनि केही गर्दै गरेन। अब सपना देख्न थालेपछि चाहिँ मन फेरि अब गर्न थाल्यो फेरि चाहिँ भन्ने अर्थ गर्छ त्यसले चाहिँ। भने हो, यसैको नाम हो अपरिग्रह। अपरिग्रह त्यो गाढ निन्द्रा केही नगरिकन मुढा ढुङ्गा पल्टे जस्तै चाहिँ पल्टिनु सुत्नुको मतलब चाहिँ नि के हो त्यो? के हो त्यो? त्यही त रहेछ त जीवन जिउने कला, त्यही त रहेछ जीवनलाई चाहिँ नि सम्पूर्ण शरीरको चाहिँ खतरनाकभन्दा खतरनाक रोगलाई पनि एक पल र एक क्षणमा एक चुटकीमा चाहिँ भस्म गराउने सामर्थ्य र शक्ति भनेको त त्यही रहेछ त। यदि त्यो चाहिँ हामीहरूले केही नगरिकन, केही नचलिकन, केही नचलाइकन चाहिँ बस्दाखेरिमा खतरनाकभन्दा खतरनाक कीटाणु, भाइरस, रोगलाई चाहिँ हामीले चाहिँ पुराको पुरा आमूल आमूल त्यसलाई चाहिँ विनाश गर्न सक्छौँ भने त्यहाँभन्दा ठुलो औषधि, त्यहाँभन्दा ठुलो शक्ति अरू के चाहियो त? किन चाहियो त? अब जो एउटा मान्छे चाहिँ नि रोग नलागोस् भनेर चाहिँ नि कोही कोही त 3 घन्टा मात्रै होइन, 5-5 घन्टा पनि दौडेको दौडे दौडेको दौडे त्यो जिममा गएर चाहिँ नि 100 किलोको फलाम उचाल्दै पछार्दै उचाल्दै पछार्दै त्यो दौडिने साइकलमा गएर दौडेको दौडे दौडेको दौडे खल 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 त्यो पसिनाले चाहिँ चुरुम्म डुप्लिकेट लगाउँदै गरेर दौडेको दौडे किन गरिरहेको थियो? के गरेको थियो? केलाई गरेको थियो? केलाई त भन्दाखेरिमा रोग नलागोस्, म युवा बनिरहँ भन्ने अर्थ हो नि त, अभिप्राय त्यही हो नि त, उद्देश्य त्यही हो नि त। भने जब हामीहरू चाहिँ अपरिग्रह भन्नुको अर्थ र अभिप्राय हो, त्यो कुनै जिममा जाने होइन, जुम्मामा जाने होइन, उफ्रिने कुद्ने होइन। बस यस्तो चाहिँ हामीहरूले चाहिँ यहाँ गर्नुपर्नेछ जो गाढ निन्द्रा। निन्द्रा भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, केही नगर्नुको अर्को नाम नै निन्द्रा हो। जब हामी केही गर्दै गरेनौँ गर्दै गरेनौँ गर्दै गरेनौँ भने अनि बल्ल चाहिँ त्यो निन्द्रा यस्तोसँग चाहिँ हर र र र र यति मिठो निन्द्रा आउँछ, यति मिठो निन्द्रा, यति मिठो निन्द्रा, आहा। त्यो एउटा गरिबभन्दा गरिब होस् कि, त्यो राजा महाराजा होस् कि, त्यो प्रधानमन्त्री होस् कि, राष्ट्रपति होस् कि, धनाढ्य महाधनाढ्य होस् या गरिबभन्दा गरिब नै किन नहोस्। अब यसरी हेर्दाखेरिमा अब हामीहरूले त्यो जिम र जुम्मामा गएर चाहिँ पुरा उफ्रिनु ठुलो कि त्यो शून्य, त्यो शान्त, त्यो मौन अपरिग्रहको चाहिँ व्रतको पालन गर्नु ठुलो? ल हामी कल्पना गरौँ त, विचार गरौँ त। अपरिग्रह, ऋषि पतञ्जलि भन्नुहुन्छ तिमी यस्तो प्रयास गर कि कमसेकम 24 घन्टामा 1 घन्टा, 2 घन्टा, 3 घन्टा यदि चाहिँ नि मस्तसँग चाहिँ 3 घन्टा गाढ निन्द्रा पाउन सक्छ भनेदेखि अब उसको सोच्ने क्षमता, उसमा चाहिँ नि कुनै पनि कुनै पनि कुनै पनि कुनै पनि शक्तिशाली शक्तिशाली त्यो भाइरस कीटाणु किन नहोस्, कुनै पहाड जस्तो समस्या किन नआओस्, ठुलोभन्दा ठुलो समस्यासँग सङ्घर्ष गर्नु किन नपरोस्, यदि 3 घन्टा चाहिँ त्यो अपरिग्रह स्वरूप चाहिँ गाढ निन्द्रा पाउन सक्यो भनेदेखि उसको लागि त अब त्यो त चाहिँ हाँसी हाँसी नाची नाची रमाइलोसँग चाहिँ त्यो पहाड जस्तै चाहिँ समस्या छ, खतरनाकभन्दा खतरनाक भाइरस कीटाणु छ भने नि उसले एक चुटकीमा त्यसको समाधान गरिदिन सक्छ। भनेपछि त्यो अपरिग्रहमा कति शक्ति रहेछ त, अपरिग्रहमा चाहिँ कति सामर्थ्य रहेछ त। एउटा चाहे त्यो वैज्ञानिक किन नहोस्, त्यो पैसा कमाउने त्यो चाहिँ व्यापारी किन नहोस्, पढ्ने विद्यार्थी किन नहोस्, या पढाउने शिक्षक किन नहोस्, या जो जेसुकै होस्, त्यो एउटा लेखक, दार्शनिक, कवि किन नहोस्, जसले चाहिँ नि आफ्नो अस्तित्वलाई म र मेरो भन्ने चाहिँ नि पुराको पुरा चाहिँ नि त्यसलाई हटाएर त्यो गहिराईमा चुर्लुम्म डुबुल्की लगाउँछ। अनि उसले चाहिँ नि ब्रह्माण्डमा अहिलेसम्म चाहिँ नि कुनै पनि अलौकिक चाहिँ आविष्कार गरेको छ भने उसले आविष्कार गरेको हुन्छ, चाहे त्यो आइन्स्टाइन होस् या चाहे त्यो एडिसन नै किन नहोस्। आइन्स्टाइन र एडिसनलाई त स्कुल नै पढ्न सक्दैन भनेर शिक्षकहरूले चाहिँ त्यो स्कुलबाट निकालिदिएको केटो हो तिनीहरू त। भने अब यसले के देखाउँछ त भन्दाखेरिमा धेरैभन्दा धेरै पढेको मान्छेले, यस्ता असङ्ख्य वैज्ञानिकहरू छन् अहिले यहाँ, यस्ता असङ्ख्य लेखकहरू छन् यहाँ, यस्ता असङ्ख्य किसिमका आफ्नो विधा र विषयमा चाहिँ विशेषज्ञ बनेकाहरू छन्। तर दुई तिनजना, एक दुईजना मात्रै औँलामा गर्न सकिने मात्रै त्यो प्रतिभाशाली पाउँछौँ जो चाहिँ नि अद्भुत चाहिँ अलौकिक चाहिँ उनीहरूले आविष्कार गरेको हुन्छ। चाहे त्यो महाकवि देवकोटाको मुना मदन किन नहोस्, शाकुन्तल महाकाव्य नै किन नहोस्, सानोमा सानो मुना मदन होस् या ठुलो ठुलो चाहिँ त्यो शाकुन्तल महाकाव्य किन नहोस्, या आइन्स्टाइनको चाहिँ त्यो चाहिँ जो यस्तो फर्मुला चाहिँ उनले आविष्कार गरे, त्यो फर्मुलाले चाहिँ विज्ञानको जगतमा चाहिँ आमूल रूपान्तरण र परिवर्तन गराइदियो, आमूल रूपान्तरण र परिवर्तन गराइदियो। म्याडम क्युरी चाहिँ उनी त्यो रेडियमको आविष्कार गर्दाखेरिमा सबैले छोडे, उनलाई साथ दिन छोडे, किनकि यो हुँदैन, यो हुँदै हुँदैन, यो चाहिँ छोडिदिउँ, यो चाहिँ उनकै श्रीमानले पनि साथ छोडे, तर उनले साथ छोडिन्। उनले एक दिन चाहिँ यस्तो घटना घटेको पाइन्छ, उनी त्यो चाहिँ सोच्दा सोच्दै, कल्पना गर्दा गर्दै, तर्क वितर्क गर्दा गर्दै गर्दा गर्दै, चिन्तन र चिन्ता गर्दा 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 त्यो टेबलमा उनी करिब करिब निदाएको जस्तो अवस्था पुग्यो। हातमा कलम छ, सादा पाना छ टेबलमा चाहिँ, झपक्क निदाइन्। त्यसलाई हामी अब निन्द्रा नै भन्छौँ। त्यो शून्य अवस्थामा जब पुगिन् उनी चाहिँ, पुगेर झ्यालस्स बिमिँदाखेरिमा त्यो रेडियमको चाहिँ त्यो छेउरी चाहिँ त्यहाँ लेखिएको थियो अरे। अब यस्तै किसिमको चाहिँ हरेक आविष्कारहरू चाहिँ नयाँ नयाँ चाहिँ जो आविष्कारहरू आज हामीले चाहिँ अहिले जो उपयोग र उपभोग गरेको छौँ, ती आविष्कारहरू चाहिँ त्यो चाहिँ म र मेरोबाट चाहिँ जब मुक्त शून्य अवस्थामा पुगेको स्थितिमा मात्रै चाहिँ ठुला ठुला आविष्कारहरू भएको घटनाहरू चाहिँ हामीले यी वैज्ञानिकहरूको जीवनी पढ्दाखेरिमा कतिपय वैज्ञानिकहरूले त मेरो नाम के हो भनेर पनि बिर्सिएको हुन्थे। आफ्नो नाम सोध्नलाई अरूसँग जान्थे, अरूसँग मेरो नाम के हो बताइदेऊ न भनेर भन्नु पर्थ्यो। त्यसैको नाम हो चाहिँ अपरिग्रह। अपरिग्रह त हामी त्यो अपरिग्रहको चाहिँ हामीले चाहिँ यहाँ अभ्यास गर्नुपर्नेछ। आज अलिकति अभ्यास गर्नु छ हामीले। यसको अभ्यासको लागि धेरै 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 चाहिँ प्रविधिहरू, तरिकाहरूको विषयमा योगशास्त्रमा वर्णन छ। तर हामी एउटा सजिलो उपाय यो श्वासलाई माध्यम बनाएर गर्न सक्छौँ हामी चाहिँ।
जुन श्वास चाहिँ हामीहरूको चलिरहेको छ, जुन श्वास हामीहरूको चाहिँ हामी चलाइरहेको भनौँ, हुन त आफूले कहिले पनि श्वासलाई चलाउने हामी कहिले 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 पनि त्यो प्रयास गरेकै छैनौँ र गर्दै गर्दैनौँ, गर्दै गर्दैनौँ। जन्मेर आज यो समय भइसक्यो, हामी चाहिँ अनेक अनेक ठुला ठुला कुराहरू चाहिँ हामी सोच्छौँ, गर्छौँ, गरेको गरेछौँ, तर यो मेरो श्वासलाई अलिकति म आफै चलाएर हेरौँ भनेर हामीले त्यो कहिले कहिले पनि सोचेकै छैनौँ र गरेकै छैनौँ हामीले। अब चाहिँ आज एउटा दृढ सङ्कल्प गर्नुहोस्, हामी एउटा दृढ सङ्कल्प गरौँ आज चाहिँ कि आजबाट चाहिँ म यो श्वासलाई आफै चलाउने कोसिस गर्छु भनेर त्यो दृढ सङ्कल्प गरौँ हामी चाहिँ। अहिलेसम्म त कसले चलाइदिएको छ, कसले चलाइदिएको छ। यहाँ सुतेको बेलामा पनि श्वास चलेकै छ, गाढ निन्द्राको बेलामा पनि श्वास चलेकै छ, दौडेको बेलामा पनि श्वास चलेकै हुन्छ, जतिखेर पनि श्वास चलेको चलेछ। तर मैले श्वास चलाउनलाई कोसिस गरेकै होइन र गरेकै छैन। कसले हो कसले श्वास चलाएको चलाएछ, चलाइदिएको चलाइदिएछ। जुन दिन त्यो श्वास चलेन भने मेरो मृत्यु हुन्छ, मेरो जीवन लीला नै समाप्त हुन्छ त्यो श्वास। अब त्यो श्वासलाई हामी यो प्रण गरौँ, यो दृढ दृढ चाहिँ सङ्कल्पको साथमा आजबाट चाहिँ मेरो श्वासलाई म आफै चलाउने कोसिस गर्छु भनेर तपाईँले दृढ प्रतिज्ञा, यसलाई भीष्म प्रतिज्ञा भनेर भन्ने गरेको हुन्छ। भीष्म प्रतिज्ञा, यस्तो भीष्म प्रतिज्ञा कि चाहिँ नि त्यो भीष्म पितामहले म बिहा गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ गर्दिनँ, जीवनभर आजीवन विवाह नै गर्नु भएन उहाँले चाहिँ। त्यस्तो भीष्म प्रतिज्ञा, त्यस्तो भीष्म प्रतिज्ञा। आजबाट चाहिँ यो मेरो श्वासलाई म आफै चलाउँछु, म अर्काको भरोसा होइन। अब अरूले त खालि चाहिँ काम चलाइदिरहेको रहेछ चाहिँ। अहिलेसम्म अर्काले चलाइदिएपछि कसरी चलाउँछ हामी कल्पना गरौँ न। मेरो लागि कसैले काम गरिदिन्छ भने उसले चाहिँ मैले गरे जस्तो गरिदिन्छ र? गर्छ र? गर्दैन नि, गर्दैन नि। भने मेरो श्वासले कसरी चलाइदिइरहेको छ, चलाइदिइरहेको छ नमरुन्जेलसम्म चाहिँ भने अब आजदेखि चाहिँ मेरो श्वासलाई म आफै चलाउँछु भनेर दृढ दृढ भीष्म प्रतिज्ञा गरौँ हामी चाहिँ। र त्यो श्वासलाई चाहिँ अब बिस्तारै देब्रे नाकबाट श्वास चल्यो भने त्यसले दाहिने मस्तिष्क चलाउँछ, दाहिने नाकबाट श्वास चल्यो भने त्यसले चाहिँ बायाँ मस्तिष्क चलाउँछ। अब हामीले श्वासलाई हेऱ्यौँ भने बल्ल थाहा हुन्छ मेरो श्वास चाहिँ कसरी चल्छ। यो त हामीले सोचेकै हुँदैनौँ, सोच्दै सोच्दैनौँ हामीले। देब्रे नाकबाट श्वास चल्दाखेरिमा त्यो चाहिँ शीतल हुन्छ र दाहिने नाकबाट श्वास चल्दाखेरि त्यो उष्ण हुन्छ भनेर हामीले कहिले सोचेको छौँ, अनुभव गरेको छौँ, महसुस गरेको छौँ? ल नढाँटिकन भनौँ त छैन नि, छैन नि। मेरो आफ्नै श्वास, जुन श्वासले मलाई चाहिँ पल पल र क्षण क्षण बचाइरहेको छ, जीवन दान दिइरहेको छ, तर त्यो श्वास सम्बन्धी चाहिँ यो पनि थाहा छैन कि मेरो देब्रे नाकबाट श्वास चल्दाखेरिमा शीतल श्वास चल्छ र मेरो दाहिने नाकबाट श्वास चल्दाखेरिमा एकदम तातो, एकदम उष्णता श्वास चल्छ। मेरो देब्रे नाकबाट श्वास चल्दाखेरिमा शान्ति शान्ति शान्ति, त्यो हाम्रो दायाँ मस्तिष्क भनेको उसले शान्ति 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 त्यस्तो क्रियाकलाप गराउने काम गर्छ। जब दाहिने नाकबाट श्वास चल्छ त्यसले चाहिँ क्रान्ति, एकदम क्रान्ति, देब्रे मस्तिष्क भनेको क्रान्ति, अगाडि बढ, अगाडि बढ, अगाडि बढ, कम्पिटिसन गर, कम्पिटिसन गर, ठुलो बन, ठुलो बन, त्यस्तो चाहिँ कर्म गर्ने प्रेरणा दिन्छ। यो कहिले सोचेको छौँ त हामीले? कहिले चाहिँ विचार गरेको छौँ त हामीले? यस विधा र विषयमा हामीलाई कहीँ पढायो त, कसैले पढाइदियो त? छैन नि, छैन नि। जसले जुन दिन चाहिँ आफ्नो श्वासलाई आफै चलाउँछु भनेर चाहिँ अब चलाउन कोसिस गर्छ, चलाउने अभ्यास गर्छ, अब उसलाई थाहा हुन्छ कि मेरो देब्रे नाकले एक घन्टा शीतल गराउँदो रहेछ, मेरो दाहिने नाकले एक घन्टा तताउँदो रहेछ।
मेरो मन र मस्तिष्क र मेरो शरीर चाहिँ यो चिसो र तातोको सन्तुलन रहेछ भन्ने कुरा अब बल्ल उसले थाहा पाउन सक्छ जब उसले चाहिँ आफ्नो श्वासलाई आफै चलाउन थाल्छ। उसले चाहिँ अलिकति चिसो बढी भयो, देब्रे नाक 1 घन्टा चल्ने ठाउँमा 2 घन्टा चलिदियो भने अब त्यो रोगी हुन्छ, त्यसलाई रोग लाग्छ, त्यो ग्यारेन्टी रोग लाग्छ। अब दाहिने नाक 1 घन्टा मात्रै चल्नु पर्थ्यो, उसले 1.5 घन्टा मात्रै चाहिँ बढी चलाइदियो भने अब यहाँ समस्या हुन्छ, ज्वरो आउनु थाल्छ, अब चाहिँ शरीर रन्किनु थाल्छ अब चाहिँ, किनकि तातो बढी भयो। त यो शरीरको चाहिँ चिसो र तातो बढी भयो भने नि त्यसलाई हामी चाहिँ ज्वरो आयो भन्छौँ, बिरामी भयो भन्छौँ। अब शरीर चिसो भइदियो भने यो शरीर त मर्यो भन्छौँ हामी, मृत्यु भयो भन्छौँ। धेरै चिसो पनि होइन, धेरै तातो पनि होइन, टक्क चाहिँ यस्तो मिलेको शरीर, त्यो चिसो र तातोको त्यो सन्तुलन नै यो हाम्रो जीवन, यो हाम्रो शरीर, यो हाम्रो मन हो भन्ने कुरा जुन दिन आफूले आफ्नो श्वासलाई चलाउन सुरु गर्छ त्यो दिन बल्ल चाहिँ उसले थाहा पाउन सक्छ कि चाहिँ नि के हो यो श्वास भनेको। अब यसको अभ्यास हामी सुरु गरौँ आजैदेखिबाट। आजैदेखि जतिखेर पनि यो यसको अभ्यास गर्नुलाई चाहिँ हामीलाई कुनै फुर्सद चाहिँदैन। मलाई फुर्सद भएन भनेर झाडा टार्नु पाइँदैन नि। हिँड्दा डुल्दा बस्दा सुत्दा जतिखेर पनि बस त्यो श्वासलाई आफैले चलाउने कोसिस गर्ने हो। त्यो श्वासलाई चाहिँ नाकबाट घाँटीसम्म लाने हो कि छातीसम्म लाने हो कि नाभिसम्म लाने हो कि तल मूलाधारसम्म लाने हो कि। त्यो एउटा बच्चाले सुतेको बेलामा हेर्नुहोस् त, हामी हेरौँ त, त्यो बच्चाले त्यो नाभिबाट श्वास सरर तान्छ, सरर छोड्छ उसले चाहिँ नि। कस्तो सुन्दर तरिकाले त्यो श्वास तान्छ उसले चाहिँ नि। तब न त्यो बच्चा यस्तो सुन्दर हुन्छ, तब न त्यो बच्चा यति राम्रो हुन्छ, तब न त्यो बच्चा यस्तो चाहिँ मायालु हुन्छ। बच्चालाई देख्ने बित्तिकै छातीमा अँगालो मारौँ मारौँ जस्तो लाग्छ, प्रेमै प्रेमको भण्डार देखिन्छ त्यो, किनकि उसले त्यो श्वासलाई चाहिँ नि नाभिबाट चलाउँछ उसले चाहिँ नि त्यो। हामी पनि अलिकति अभ्यास गरेर हेरौँ त। हस् त, आज हाम्रो समय सकिसकेको छ, यो अभ्यास अलिकति गरौँ। यो अभ्यास गर्नुको अर्थ हो यहाँ अपरिग्रहको व्रतको नियमको पालना गर्नु हो यो चाहिँ। हस् त, बिदा हौँ अहिले। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम